मलाई काँडा काँडा झुक्के, अब झुक्केर भनौँ, सधैँ 10 रुपियाँ दिने यजमान काँडा 500 नोट दिइबक्सनु भएछ। ओहो, मैले त यादै गरिनँ हजुर, नाक टाँसी हिँडेँ पण्डितको कर्म। गएपछि फोन गऱ्यो, गुरु लौ न यहाँ बित्यो, आउनु पर्यो भनिबक्स्यो। म गएँ, गुरु यहाँ 10 रुपियाँ राखिदिएँ, 500 झुकेर परेछ, त्यो पैसा ल्याउनु ल्याउनु, यो 10 रुपियाँ लिनु भनेर। लौ लैजाऊ, तिम्रो इच्छा। मेरो भागमा 10 रुपियाँ लेखाएको छ, 10 रुपियाँ ल्याऊ। ल लाउनुहोस् हजुर, हजुरको 500 झुक्केर आएछ है भनी। हो गुरु ल धन्यवाद, हजुर ल धेरै धेरै धन्यवाद। यस्तो दानले बर्बाद खाल्टोमा जाग्छ नि महाराज, आफ्नो खाल्टो आफै खन्या भन्छन् नि हजुर, त्यही हो। अनि हो दृष्टान्त, एक ठाउँमा श्राद्ध गर्न गएँ हजुर, सोह्र श्राद्ध क्या हजुर, सानो कुरो गरे होइन है फेरि। सोह्र श्राद्ध गर्न गएँ, श्राद्ध गरियो, श्राद्ध गरिसकेपछि यजमानले मलाई 5 रुपियाँ दाम तुना राखेर दिनुभयो। अनि बाबु यो 5 रुपियाँ दाम ठिकै छ, कमसेकम 50 रुपियाँ दिए भए हुन्थ्यो, महाले श्राद्ध हो। बुवा दाई के गरे यस्तो, अलिकति भएन कि हजुरलाई दोष लाग्छ कि, मलाई नपुगेर होइन है, मेरो यजमानलाई भार नलागोस् भनेर, किन दानको बडो महत्त्व छ, मलाई मेरो यजमानलाई भार नलागोस् भनेको हजुर। गोदान गरे बेला गाई भए पैसा दिएन ए भनेर श्रीमतीलाई कराउँदै बल्ल बल्ल पछि गाली गरे गाई भए पैसा ल्याउनु भयो। अब त गाई भए पैसा हरायो भन्न ठानेको त उसले फुत्रुकेमा हालेर राखिरहेको छ। पहिला पहिला निस्किँदैन गाई भएको पैसा के 5 पैसा भन्थ्यो नि हजुर। अनि उसको बानी के रहेछ भने त्यो पैसा दान गर्ने अनि बाहुनसँग ब्राह्मणसँग साट्ने, फेरि त्यही राख्ने। गोदान गर्न गाई भए पैसा चाहिन्छ, त्यही गाई भए पूजा गरेर दान गर्ने। अनि मैले भने, अनि उहाँले मलाई जवाफ दिनुभयो, गुरुदेव तपाईँ बिहान आउनुभयो सूर्य श्राद्धमा, मैले चारवटा बाहुन थापेको छु, विश्वदेव दुईटा, पितृदेव दुईटा, मावलीपट्टि र आफ्नोपट्टि, चारवटा बोगता गुरु, एक एक किलो चामल छ, 4 किलो चामल भयो। चामल कति रुपियाँ किलो थाहा तपाईँलाई? थाहा छैन हजुर, कहिले किन खाने भए पो, सधैँ ब्राह्मण देखाएर ब्राह्मणलाई के थाहा र। अब नि मैले चामल अहिले 80 रुपियाँ किलो छ गुरु, त्यहाँदेखि मसिनो चामल हो यो, मोटो होइन। ओहो हो हजुर भने मैले के हजुर। अनि एउटा दियो छ, दियोमा पनि चामल हालेको छु, सबैमा मैले एक एक रुपियाँ चढाएको छु, कति भयो? 6 रुपियाँ दाम भयो। अनि एउटा 5 भाग सिधा दान गरेको छु, एक भागमा घिउ हालेको छु, सब्जी हालेको छु, दाल हालेको छु, रहरको दाल, सबै जोड्नु एक भागको सिधा दाम कति आउँदो रहेछ। अब त क्यालकुलेटर बसेर क्यालकुलेटर लिएर हिसाब गरेर पर्ने भयो। 5 भागपछि कति भयो त, सबै जोड्नुहोस् कति पैसा भयो भनेपछि लौ प्रभु नारायण हजुरलाई मैले साष्टाङ्ग दण्डवत गरेँ, यस्तो जजमा मलाई पाइराखौँ, हजुर जस जजमा मलाई मिलिरहोस् प्रभु भने म त्यहाँ निस्केँ। तीर्थव्रत ध्यान अनाम दान पूर्णतयो भव। हेर दान कसलाई गरिएको त अब त्यो के ब्राह्मणलाई दान गरेको हो त? प्रश्न त्यहाँ आउँछ है हजुर। यो दान ब्राह्मणलाई गरेको होइन क्या, एकचोटि राधे राधे भन्नै पर्यो। जस्तो रमा सहित श्री सत्यनारायण भगवानको पूजा हामी गर्छौँ, ब्राह्मण देवता हजुर आइबक्सन पर्यो भनेर ब्राह्मणलाई बोलाउँछौँ, ब्राह्मण निमन्त्रणा स्वीकार गरेर आउँछन्, पूजा लाउँछन्। तपाईँले चन्दन पनि त्यही चामलमा चढाउनुहुन्छ, पञ्चामृत पनि त्यही चामलमा, अबिर पनि त्यही चामलमा, अक्षता पनि त्यही चामलमा, चामल रङ्ग बिरङ्गी हुन्छ। अनि त्यो चामल सबै ब्राह्मणले ल्याएर ग्रहण गर्छ। किन थाहा छ? एकचोटि राधे राधे भनिदिएको छु, मेरो यजमानको रक्षा होस्, मेरो यजमानको कर्म होस् र उनलाई कुनै प्रकारको पाप नलागोस्। किनभने हेर अन्न फाल्यो भने 3 जनाको श्राप लाग्छ। यो एकादश स्कन्धमा बडो मिठो प्रसङ्ग आउँछ यसको, अनि भनौँला अहिले संक्षिप्त रूपमा है हजुर। अन्न फाल्यो भने 3टा श्राप, एउटा भोका आत्माको श्राप लाग्छ। भोका आत्माले हेर यसले अन्न फाल्यो, त्यो अन्न मेरो पेटमा परिदिएको भए म कति आनन्द रहन्थेँ भनेर भोका आत्माले श्राप छ नि महाराज। अर्को भूमिले श्राप छ, के भनेर हेर यसले सही ठाउँमा बीज रोपण गरिदिएको भए यहाँबाट म कति उब्जनी गर्थेँ, कति भोका आत्माहरू खान पाउँथेँ भनेर त्यसले श्राप छ अरे। अनि अर्को अन्नले श्राप छ, हेर यसले यस्तो गर्यो, सही ठाउँमा भोका आत्मामा पर्न पर्या भए म गएर त्यसको आत्मालाई तृप्त पार्थेँ भनेर त्यसले श्राप छ अरे। हो 3 जनाको श्रापबाट मुक्ति गर्नको लागि पुरोहित भनेको हित गर्ने पुरोहितले कर्म गरिदिरहेको हुन्छ। अनि हामी के भन्छौँ?
टपरे भन्छौँ, होइन हजुर? यो हामी हुर्क्या केले भन्दा जुठो खाएर, जुठो खाएर। ब्राह्मणको घरमा गएर भात खानुहोस् तपाईँ, त्यो भातको स्वाद हुँदैन। किन थाहा छ? टपरीमा आएको चामल भगवान्ले चुसेर खोक्रो पारी बक्सा हुन्छ। जस्तो भित्र बिया नभएको धानको खोस्टो हुन्छ नि, त्यस्तै हुन्छ हजुर। मैले अनुभव गरेको छु।